रविजी, लाइभ नेपाल डट टिममा स्वागत छ तपाईँलाई।
एकदम धन्यवाद सबैजनालाई।
र स्पेसली अहिले सम्पूर्ण सुदूरपश्चिमवासीहरूको माया त तपाईँले पाउनै भएको छ होइन? र जति पनि नेपालीहरू हुनुहुन्छ देश तथा विदेशमा बस्नु सम्पूर्ण नेपालीहरूलाई चाहिँ तपाईँको अहिलेको जुन यो अब टफ टाइममा छ तपाईँको शुभकामना दिनुहोस् न प्लिज।
सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ विदेशमा बसिराख्नु भएको छ, नेपाली भाषी सबैजना विश्वभरि जहाँसुकै बसिराख्नु भएको छ, उहाँहरू सम्पूर्णलाई चाहिँ एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको साथ, तपाईँहरूको सपोर्टले गर्दा आज म फिनालेसम्म पुग्न सफल भएको छु। अनि एउटा कुरा अब धेरैले गुनासो, मतलब धेरैले चाहिँ एकदम कन्फ्युज हुनुहुन्छ। पहिले चाहिँ टप थ्रीमा फाइनल थियो, अहिले चाहिँ टप फोरमा फाइनल छ। सो यसपालि चाहिँ टप फोरमा नै फाइनल भएको कारणले गर्दाखेरि अब अन्तिम हप्ता तपाईँहरूले मलाई साथ दिने अवसर आएको छ। सो सबैजनाले एकजुट भएर सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूले जो जहाँबाट हुनुहुन्छ मलाई सपोर्ट गरिराख्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सपोर्टले गर्दा आज यहाँसम्म आइपुगेको छु। आशा छ तपाईँहरूले पनि मलाई सपोर्ट गर्नुहुनेछ र जति पनि मलाई सपोर्ट गर्नुहुने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबैजनालाई हृदयदेखि सम्झिन चाहन्छु। म सबै ठाउँ भ्याउने मेरो उद्देश्य थियो, तर होम भिजिटको 3 दिनको मात्र कारण भएको कारणले, समय थोरै भएको कारणले गर्दा पनि मैले आफ्नो गृह जिल्ला जानुपर्ने अवस्था भयो। सो गृह जिल्लामा पनि धेरै राम्रो स्वागत गरियो। सो सबैजनाले बाहिर पनि बोलाउनु भएको थियो, त्यता मैले जान पाइनँ, त्यसको लागि एकदम सरी भन्न चाहन्छु।
जस्तै यसको ग्रान्ड फिनालेको बारेमा पनि भनिदिनुहोस् न, कति डेटको कुराहरू अनि कहाँ भइरहेछ यसको कुराहरू चाहिँ
अब डेट भन्दाखेरि अब ग्रान्ड फिनाले चाहिँ अब 6 गते, पुस 6 गते भएको छ अनि 21 डिसेम्बर।
हुनेवाला छ।
अनि तपाईँहरूले यो बिहिबारदेखि अर्को शुक्रबारसम्म चाहिँ मलाई भोट गर्नुहुन्छ। एक हप्ताको लागि भोटिङ लाइन ओपन रहेको छ।
त्यो प्रक्रिया सेमै हो त्यो चाहिँ,
सेम, एकदम सेम तरिकाले जसरी तपाईँहरूले गरिराख्नु भएको छ रेस्पेक्ट एन्ड राइजबाट अर्को शुक्रबारसम्म हुन्छ।
तर यो अब आउने बिहिबारदेखि अर्को बिहिबारसम्म चाहिँ कन्टिन्यू।
अर्को शुक्रबार चाहिँ फाइनल हुन्छ हाम्रो। सो यो बिहिबारदेखि लिएर चारैजनाको भोटिङ लाइन यो बिहिबारदेखि ओपन भएर अर्को बिहिबारको शुक्रबारसम्म एक हप्तासम्म भोटिङ चालु हुनेछ। सो सबैजनाले त्यो फर्मेट अनुसार गएर सबैजनाले धेरैभन्दा धेरै भोट र तपाईँको त्यो भोटले तय गर्नेछ कि म नेपाल आइडलको कुन ऱ्याङ्कमा आउँछु भन्ने कुरा।
हस्, thank you.
धन्यवाद, thank you.
Thank you.
हजुर नमस्ते। मैले फेरि यहाँहरूलाई फेरि पनि जानकारी गराएँ। यति बेला चाहिँ म नेपालकै सुन्दर सहर, सुन्दर नगरी पोखरा, अनि पोखराको पनि यो सुन्दर फुलै फुल भएको ठाउँमा छु। यो बिन्दवासिनी मन्दिर सेरोफेरो भनौँ है। अनि यहाँ घाम तापेर बसेको छु। काठमाडौँबाट हाम्रो टिम पनि आउनु भएको छ, टिम दर्शन गर्न जानु भएको छ। अनि म चाहिँ एकदमै राम्रो काम गर्ने अनि भगवान भनेको हाम्रो मनमा हुन्छ र गौतम बुद्धदेखि लिएर सबै पनि भगवान हुनुहुन्थ्यो भन्ने विश्वासमा भएँ। एकदमै हरेक रमणीय ठाउँहरूलाई चाहिँ मनोरञ्जन मात्रै गर्छु। सो अनि अलिकति टाइम पनि भएको अनि हजुरहरूसँग चाहिँ केही कुरा सेयरिङ पनि गरौँ भनेर लाइभमा आउन अघि खोजेको थिएँ। फेरि नेट र धेरै फोनहरू आएर अलिकति डिस्कनेक्ट भयो। मैले यहाँहरूलाई टपिक्स पनि लेखिसकेको छु। अहिले नेपाल आइडलमा चाहिँ 4जना प्रतिस्पर्धी हुनुहुन्छ र उहाँहरू त्यसै पनि आइडल बनिसक्नु भएको छ र पनि यति बेला तपाईँ हाम्रो सबैको साथ मायाले उहाँहरूको एउटा राम्रो भविष्य को एउटा रेखा कोरिँदै पनि छ र हामीले हाम्रालाई होइन राम्रालाई साथ दिने हो। आवाज, सङ्गीत, त्यो एउटा जादु छ ती 4जना प्रतिस्पर्धीहरूको, अनि उहाँहरूलाई चाहिँ साथ दिने हो भन्नेमा चाहिँ मैले कसैको लागि दुई शब्द बढी बोल्दा कसैलाई हराउनको लागि विरोध चाहिँ पक्कै पनि गरेको होइन। र मैले अघि पनि जोडेँ रवि ओड होइन, यहाँहरूलाई थाहा छ कञ्चनपुरको सानो एउटा झुपडी जसले सानैमा आफ्नो आमा गुमाए अनि बाबाले अर्को बिहे गर्नुभयो, अर्को आमालाई पनि आफ्नो आमा सम्झेर पढ्ने उनको रहर आर्थिक अवस्थाको कारणबाट पनि अनि घरको परिवारको अनि आर्थिक अभावले उनी आफूले चाहेको पढेर अगाडि बढ्न सकेनन्। यो हामी गरिब नेपाली जनताहरू या चाहिँ हाम्रो एकदमै दुर्भाग्य भन्छु मैले, किनकि अन्य कन्ट्रीहरूमा जब चाहिँ जन्मिसकेपछि हैन उसको शिक्षा दीक्षादेखि लिएर भविष्यको जिम्मा सरकारले लिन्छ। नेपालमा जो चाहिँ पहुँचवाला जसको चाहिँ कलम चल्छ हैन, जो नीति बनाउने ठाउँ ठाउँमा पुग्नुहुन्छ उहाँहरूले नै आफ्नै दुनो सोझाइदिँदाखेरि हामी नेपाली गरिब जनताहरू र हामी आफै पनि पढेर हामीसँग भएका हरेक क्षमताहरूलाई पनि हामीले बाहिर ल्याउन नसक्ने हाम्रो विडम्बना र बाध्यता छ। र त्यही बाध्यताको त्यही आर्थिक अभावको कारणबाट आफूभित्रको कला क्षमता गलालाई उनले झुपडीमै सीमित गरेर अँध्यारोमा राख्न विवश, त्यो एउटा सङ्गीतको शान हो रवि ओडको नाम। र रवि ओडलाई धेरै प्रशंसा गर्नुभन्दा पनि यहाँहरूले देख्नु भएको छ नेपाल आइडलमा अहिले 4 जना प्रतिस्पर्धामा रवि ओड पनि अहिले निकै प्रतिस्पर्धी र सबैको मन जित्न सबैको साथबाट उनी निकै अगाडि छन्। र मैले यहाँहरूलाई रवि ओडको बारेमा मैले अलिकता बढी बोल्नुको कारण मैले आफ्नो कुरा पनि मैले अघि जोडिसकेँ। म यो सामाजिक अभियानमा म एउटा महिला अधिकारकर्मी, म एउटा पत्रकार, सबै दिदी बहिनीहरूको न्यायको लागि चाहिँ सरू सरू भनेर अनि उहाँहरू रोइदिनुहुन्छ, उहाँहरूले बोलाउनुहुन्छ। अहिले त झन् फरक एउटा अभियानमा म एकदमै भागदौड गरिराखेकी छु। महिलाहरू सचेत हुनुपर्छ, अब चाहिँ हाम्रो सुरक्षा भनेको हामी आफै गर्नुपर्छ र चाहिँ कहीँनिर कुनै पनि अपराधीले हामीमाथि प्रतिकार, यदि उनीहरूले चाहिँ हामीमाथि हाम्रो इज्जतलाई लुट्न खोज्दा, हामीलाई मार्न खोज्दा हामी प्रतिकार गर्न सक्नुपर्छ, हामीभित्रको डर र तरासलाई फाल्नुपर्छ भनेर मैले अहिले नयाँ खालको अभियान बोकेर हिँडेकी छु। 11 दिनभन्दा पनि बढी भयो म पोखरा र तनहुँमा यही महिला हिंसा विरुद्धको सचेतना कार्यक्रम लिएर आएको र हिजो हामीले अन्त्य पनि गऱ्यौँ र काठमाडौँमा धेरै लामो समय भयो। अहिले मैले चलाउने रेडियो स्टप भइराखेको छ, धेरै फोनहरू आएको छ, धेरै घटनाहरू पनि छ। सो म भोलि काठमाडौँमा बिहानै जाँदैछु र सुन्दर नगरी पोखरामा पनि अनि धेरैले चाहिँ रवि ओडको साथ अनि रविलाई चाहिँ जित्नुपर्छ, जिताउनुपर्छ भनेर पोखरावासी धेरै दाजुभाइहरूले पनि रवि ओडको खुलेर प्रशंसा र चाहिँ हामीले भोट दियौँ भन्दा सो एकदमै खुसी पनि लाग्यो र म यो पोखराबाट यो लाइभ गरेकी छु। र हामीले पैसाको कारणबाट र आर्थिक अभावमा चाहिँ झुपडीमा उनीहरू अँध्यारोमा अल्झिराखेका त्यस्ता कलालाई हामीले साथ दिने हो। रवि ओड भनेको त्यही झुपडीको अँध्यारो कुनामा चाहिँ त्यो आवाजलाई आजसम्म दबाएर बस्न बाध्य थिए। सायद नेपाल आइडलमा चाहिँ उनले पहिल्यै त्यो साथ र नेपाल आइडल जस्तै अन्य कुनै प्रोग्राम र यदि कसैको नजर, मिडियाको नजर पुगेको भए यति बेला चाहिँ रवि ओड साँच्चीकै नेपालको एउटा राम्रो कलाकार, यो देशको अनि यो राष्ट्रको एउटा गहना बन्ने थिए। किनभने कलाकारको कुनै जात धर्म लिङ्ग र कुनै व्यक्ति हुँदैन। यो हाम्रो नेपालीको र नेपालको लागि शान हो, गौरव हो र चाहिँ राष्ट्रको गहना हो, त्यही गहना हो रवि ओड। र त्यसैले अब अन्तिम फाइनलमा पुगेको बेला यहाँहरूले एकदमै साथ दिनुहुनेछ। मलाई थाहा छ अमेरिका, हङकङ, मलेसियादेखि लिएर नेपालमा पनि धेरै जिल्ला जिल्लामा चाहिँ यहाँहरूले साथ दिनुभएको छ र यो अन्तिममा पुग्दाखेरि पक्कै पनि तपाईँहरूको अनि एउटा मत, एउटा भोट र रविको लागि चाहिँ अनि एउटा भविष्य कोर्नको लागि उनको लागि ठुलो अवसर बन्नेछ। त्यो अवसर यहाँहरूले चाहिँ गुमाइदिनु हुने छैन। अबको बिहिबार फेरि भोटको अब अन्तिम फाइनल सुरु हुँदैछ र त्यसमा देश विदेशमा बस्नुहुने दाजुभाइहरूले पक्कै पनि रवि ओडको लागि साथ दिनुहुनेछ। किनकि हामीले जहिले पनि आर्थिक रूपमा सम्पन्न आफै गर्न सक्ने र त्यो अवसर पाउनेलाई होइन कि कसै उसलाई हामीले साथ दिएर उसले राम्रो भविष्य कोर्न सक्छ, ऊभित्र भएको कला गलालाई बाहिर ल्याउन उसले ठाउँ पाउँछ भने हामीले किन साथ नदिने, त्यो चाहिँ हामीले दिनुपर्छ। र मेरो अभियान र यहाँहरूलाई लाग्न सक्छ कि जन्म घरको या चाहिँ भेगीय हिसाबले कुनै चाहिँ नेपाल आइडलका चाहिँ भाइहरू यहीँ पोखराबाटै पनि हुनुहुन्छ होला, कोही दाङबाटै पनि हुनुहुन्छ होला, तर सरहरूले किन यसरी खुलेर रवि ओडको लागि चाहिँ बोल्यो भनेर तपाईँहरूलाई लाग्न सक्छ। मैले तपाईँहरूसँग माफी माग्न चाहन्छु कि म कुनै पनि आर्थिक रूपमा सम्पन्न भएको कुनै पनि व्यक्ति, कुनै पनि संस्था, कुनै पनि कसैको पछि लाग्दिनँ। जो मान्छे अन्यायमा परेको छ, जो मान्छेलाई अनि हाम्रो साथ चाहिएको छ, हामीले साथ दियो भने उसले एउटा भविष्य कोर्न सक्छ, उसले अगाडिको बाटो हिँड्न सक्छ र त्यो बाटो हामीले चाहिँ देखाइदिनुपर्छ, दिनुपर्छ। र सबल मान्छे त त्यसै पनि दौडिन सक्छ नि, तर चाहिँ जो मान्छे चाहिँ एकदमै अभावमा बाँचेको छ, हरेक अभावबाट चाहिँ ऊ गुज्रिराखेको छ, उसलाई हामीले चाहिँ डोर्याउनुपर्छ, उसलाई समात्नुपर्छ, उसलाई त्यो अँध्यारोबाट हामीले उज्यालो बाहिर चाहिँ ल्याउनुपर्छ। त्यो ल्याउनको लागि त्यो अँध्यारो, त्यो घर, त्यो झुपडीबाट चाहिँ रविको त्यो आवाज, त्यो एउटा भन्छ नि जादु भन्छ नि। म खास चाहिँ मेरो चाहिँ के भयो भने अलिकति फिल्ड चाहिँ फरक भयो। म एकदमै अधिकारको क्षेत्रमा र पत्रकारिताको माध्यममा चाहिँ म अलिकति बढी भएँ। मेरो इन्ट्रेस्ट भनेको एकदमै मिडिया हो र अरूलाई सेवा गर्नु पाउँदाखेरि म आफूलाई आफैले हराउँछु र धेरै केसहरू पनि मैले जित्न सफल भएको छु, धेरैलाई मैले न्याय पनि दिएको छु। र रवि ओडको जब कहानी बाहिर आयो होइन, अनि उनको त्यो आवाजले साँच्चीकै मलाई पनि यो मन थाम्नै सकिनँ के। जब उनको घर, उनको बाल्यकाल, उनको आमा बित्नु, बुवा चाहिँ अहिले भारतको सुरत भन्ने ठाउँमा वाचम्यान, जहाँ चाहिँ अनि ठुला ठुला धनी धनी मान्छेहरूको कार उहाँले पुछ्नुहुन्छ, साँच्चीकै त्यहाँभित्र पनि छोरालाई एउटा नेपाल आइडल बनाउने सपना उहाँले देख्नु भएको छ। रवि ओडको बुवा कुनै पनि छोरालाई जिताउन, त्यसैले पनि तपाईँहरूले त्यो आवाजले साथ दिनुहुनेछ र मेरो एकदमै यहाँहरूलाई चाहिँ अनुरोध, अबको बिहिबार भोट सुरु हुँदैछ र भोट गर्ने सिस्टम पनि यहाँहरू सबैलाई थाहा छ र त्यसको लागि फेरि पनि मैले मेरो फेसबुकको वालमा मैले यहाँहरूलाई जानकारी गराउँछु। 3009 अनि 10 यहाँहरूले चाहिँ मेसेज गर्नुभयो भने रविलाई भोट जान्छ र रविलाई हामीले जिताउनु भनेको अँध्यारो झुपडी बस्तीमा हराइराखेको अँध्यारोमा अनि ऊ हिँड्न खोजेको तर हिँड्न नपाएको, नसकेको त्यो सङ्गीतको शान, त्यो आवाजलाई हामीले साथ दिने हो। आशा छ यहाँहरू सबैले साथ दिनुहुनेछ र म पोखरामा आज चाहिँ रहन्छु र पोखरावासी दाजुभाइहरूलाई पनि मैले अपिल गर्छु र जो जसले मेरो लाइभ हेर्नु भएको छ यहाँहरू सबैले चाहिँ पक्कै पनि रविलाई नेपाल आइडल बनाउनको लागि साथ दिनुहुनेछ। यसको लागि मेरो साथ छ र भोलि म बिहानै काठमाडौँ फर्किँदैछु। त्यसपछिबाट हाम्रो एउटा कार्यक्रम पनि छ। रविलाई अलिकता भोट भन्दा पनि उनको आवाज र उनको त्यो आवाज किन आजसम्म बाहिर आउन सकेन, कारण के थियो भन्ने विषयलाई पनि हामीले एउटा सानो प्रोग्राम पनि काठमाडौँमा गर्दैछौँ र त्यसमा पनि तपाईँहरूलाई मैले जानकारी गराउँछु। र अहिलेको आइडल सङ्गीतको शान रवि ओड, यहाँहरूले भोट दिनुहुनेछ भन्दै म पनि यो सुन्दर नगरी पोखरा को सुन्दर ठाउँबाट अहिले यहाँहरूबाट चाहिँ म बिदा हुन चाहन्छु। फेरि कुनै त्यस्तो समय पऱ्यो भने तपाईँहरूसँग म लाइभमा आउनेछु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। म अहिले कमेन्ट हेर्न सक्दिनँ, तपाईँहरू धेरैले कमेन्ट गर्नुभएको छ। आशा छ यो मेरो भिडियोलाई पनि तपाईँहरूले सेयर गरिदिनु हुनेछ। तपाईँहरू जहाँ हुनुहुन्छ एकदमै खुसी सुखी रहनुहोस् र अबको आउँदो बिहिबार रवि ओडलाई तपाईँहरूले अत्याधिक भोट दिनुहुनेछ भन्ने मेरो आशा छ र मेरो पनि सम्पूर्ण समय र साथ रवि ओडलाई छ। यहाँहरूको दिन शुभ रहोस्। हस्, नमस्ते।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।